खतराको धोतको अचम्मको मजदारमा हामी फसेर गयौँ कि दुई लिम्बू लडिरहेछन् होइन, कहाँ चाहिँ वेश्यावृत्ति छ त? गगन थापाहरू त बिचरा बर्बादै भइहाले। रवि कि रवि भनेर लखेटेर रविलाई डाँडा कटाएपछि आफ्नो पालो आउँछ भन्ने हिसाब थियो। अब न रविलाई डाँडा कटाउन सकियो न आफू मन्त्री हुन सकियो। गगन थापाहरू छन् कि छैनन् भयो अब अहिले आएर त्यो हाउस जुरुक जुरुक उचालेर आक्रमण गर्नुको फल के भयो त गगन थापाहरूलाई? गुणदोष भनेको यही हो, यो वेश्यावृत्ति होइन। रासोपाका साथीहरूले यो बुझिराख्नुपर्छ, यो वेश्यावृत्ति होइन। प्रशासकीय अधिकृत पनि खटन पटन गर्न सक्दो रहेछ त स्थानीय तहले, के गर्न सक्दा रहेछन् त बालेन शाहले? अब आर्जु देउबा कुन पिँढी कि हुन् त त्यहाँभित्र? कि आँखाको ज्योति नै हराउला जस्तो देख्दैछु क्या म। हाम्रो राजनीति म त्यहाँ देख्दैछु, मेरो लडाइँ त्यहाँ हो कि यो कुनै वेश्यावृत्ति होइन, न यो कुरा फेरेको कुरा हो। डोनाल्ड ट्रम्पको जस्तो युएसएडको फाइल खोलिदियो भनेदेखि के हालत हुन्छ त? त्यस्तो फाइल त्यहाँ छैन होला, के हुन्छ त्यसपछि? वेश्यावृत्ति होइन नि यो। अब अहिले त राजाको कुरा गर्ने बेला त कि दुर्गा प्रसाई आउनु पर्यो कि जगमान गुरुङ आउनु पर्यो। खोइ त कमल थापाहरू, खोइ सूर्यबहादुर थापाहरू कहाँ गए तिनीहरू? इभन राजेन्द्र लिङ्गदेन पनि बोल्छन् कि बोल्दैनन् भन्ने कुरा छ अहिले। किन चन्द्र ढकाललाई हानेको रहेछ भन्ने कुरा त देखियो नि, देखिएन, 24 घन्टा पनि लागेन नि। अब अहिले चाहिँ राजा अलिकति सडकमा कराइराखेका छन्, थुन्छु कुट्छु पिट्छु भन्थे होइन बाबुरामहरू हिजो। अहिले त छलफल गर्नुपर्छ, सबैलाई स्पेस दिनुपर्छ, विचार विमर्श गर्नु भन्न थालेछन् तिनै बाबुराम। यो वेश्यावृत्ति हो। यही ट्रेन्ड जारी रह्यो भनेदेखि काङ्ग्रेसभित्रको किचलो व्यवस्थापन गर्न सक्यो भने सामान्य बहुमत 84मा काङ्ग्रेसले ल्याउन सक्ने जस्तो देख्छु म। यही काम रवि लामिछानेहरूले ठिक गरेको भए सबैले भोलिको प्रधानमन्त्री रवि लामिछाने भन्दैकै थियो त, थाम्न सकेनन्, आजै गृहमन्त्री हुनु पर्यो। यो भएन भन्यो भने हामीले वेश्यावृत्ति गरेको भइगयो। अनि उनीहरूलाई कोरीबाटी गर्ने, आरती उतार्ने हामीले चाहिँ।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीति विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, सदनमा जसरी आज विधेयक पेश भयो, भूमि विधेयक बाहेक भूमि विधेयकबाट सरकार पछि हट्यो, अरू विधेयकहरू जसरी पेश भयो, यो विधेयकमाथि पुष्पकमल दाहाल प्रचण्डले सङ्गीन किसिमको आरोप लगाए। यहाँ ठुलो करोडौँको पैसाको चलखेलपछि यो भएको छ भन्ने उनको आरोप छ। के भन्नुहुन्छ डाक्टर साहब, यो उनले लगाएको आरोप बारे तपाईँ के भन्नुहुन्छ? यो विधेयकहरू बारेको जुन खालको रडाको हो सदनदेखि बाहिरसम्म, यसलाई कसरी लिनुहुन्छ?
अब उनीहरूको भनाइअनुसार चाहिँ सहज प्रक्रियाबाट विधेयक ऐन बनाउने प्रक्रियामा लाग्दाखेरि चाहिँ महिनौ दिनसम्म पनि त्यो पारित नहुने, तर आवश्यकता चाहिँ सङ्गीन हुने, नगरी नहुने सन्दर्भमा अध्यादेश ल्याइने भन्ने एउटा आम संसदीय अभ्यास हो। रामनारायण बिडियारीले भन्दै थिए नि त, एउटा यस्तो अवस्था यदि अध्यादेशद्वारा भए पनि ऐन ल्याएर सम्बोधन नगर्ने हो भने राज्य नै डुब्ने स्थिति आउँछ, सरकारवाला नै बर्बाद हुने स्थिति आउँछ भने त्यो बेलामा अध्यादेशको प्रक्रिया आकर्षित हुन्छ। तर अब यहाँ ठ्याक्कै उल्टो छ। ऊ त्यसलाई लक्ष्य गरेर आफूलाई जस्तो चाहिन्छ त्यस्तो नियम पारित गर्ने प्रक्रिया नै, विधेयक पारित गर्ने प्रक्रिया अथवा ऐन बनाउने प्रक्रिया नै हामी कहाँ अध्यादेश भएको छ। जस्तो हिजो चाहिँ एमालेलाई फुटाउनु पर्यो, यिनै अहिले अध्यादेश हुँदैन भन्नेहरूले अध्यादेश मार्फत नै त्यो एमालेलाई सिद्ध्याए। अब अरूहरूले पनि त्यसरी नै अध्यादेश ल्याउने लाने काम यस्तो भयो। त्यसकारण हामीलाई चाहिँ बोलिदिने गाह्रो काम हो भनेदेखि यहाँभित्रको चाहिँ रहस्य के हो त? किनभने आज विश्वासको सङ्कट छ। पार्टी फुटाएको कुरालाई पनि जनरलाइज गरेर होइन, विदेशीहरूसँग चाहिँ सन्धि सम्झौता गरेको घटनालाई पनि त्यो सन्धि नै होइन सम्झौता हो भनेर टनकपुर गर्ने विगतहरू हाम्रो आँखाको अगाडि छन्। मैले भने नि अरुण तिनको बारेमा, त्यो अरुण तिनको कारणले गर्दाखेरि हामीलाई पाथिभरामा बोल्न गाह्रो भयो। किनभने अरुण तिनमा खेलोमेलो रहेछ, त्यहाँ चाहिँ वर्ल्ड ब्याङ्कको लगानीमा वर्ल्ड ब्याङ्कै अथवा आफूलाई मन नपरेको खालको कम्पनी आउने जस्तो स्थिति भएपछि सतलज कम्पनी ल्याउने दुराशयबाट भन्नुपऱ्यो, उनीहरूले चाहिँ अरुण तिनको बवन्डर गरेका रहेछन्। अब यही कुरा चाहिँ पाथिभरामा होइन भन्ने ग्यारेन्टी के भयो त? हामी हात हाल्न सक्दैनौँ भन्ने कुरा त्यहाँ जसरी भयो, अब यहाँ पनि हामी हात हाल्न सक्दैनौँ। जस्तो भूमि सम्बन्धी अध्यादेशकै कुरा छ, त्यो भुइँ मान्छेका लागि सबभन्दा उपयुक्त अध्यादेश भन्ने छ। अब त्यही नै हुँदैन भन्ने भयो यहाँ। अब होइन त्यो राम्रो हो, त्यो पारित गर्नै पर्ने विधेयक हो भनेर भनिदिउँ भने फेरि तीभित्र सेराद्वार रहेछ, तीभित्र चाहिँ गिरिबन्धु रहेछ भने हामी कहाँ जाने फेरि?
किनभने यहाँ त उनीहरूलाई मन नपरेको त बोल्नै हुँदैन, दलहरूलाई पनि उनीहरूलाई मन नपरेको बोल्नै हुँदैन। त्योभन्दा मान्छे राम्रै छैन भन्यो भने जय जयकार भइहाल्छ, होइन अलिकति भन्यो भनेदेखि टु फलानु मरिहाल्यो भनिहाल्छन्। अब यहाँ त बोल्ने कि नबोल्ने भन्ने पो कुरा आयो देशमा त। उसलाई मन परेको मात्रै बोल्ने हो भने त हामी को भयौँ त? उसलाई मन नपरेको बोल्दाखेरि हामी बौद्धिक बेसिया भयौँ अरे, अनि उसलाई मन परेको मात्रै बोल्दाखेरि त अर्कोको नजरमा फेरि हामी के हो त? बेसिया भने के हो? आफू जाँदाखेरि चाहिँ हामीले पहिला पनि भनेका थियौँ नि, आप करे तो मैं करूँ तो रासलीला और करे तो क्यारेक्टर ढिला। कहाँ आयो क्या नेपाली समाज त? आम्मामामामा, म त छक्कै पर्न थालेँ हो त। त्यस्तो हुन्छ, बोल्यो कि पोल्यो छ। त्यसकारण अब गुड फेथबाट हेरौँ, अब राम्रै कामको लागि गल्या होला नेताहरूले, अब यसमा चाहिँ लेनदेन भएन होला, मोलतोल भएन होला। हुन त मैले पहिल्यै भनेको थिएँ केही हुँदैन यो, या त मोलतोल हुन्छ र पारित हुन्छ, होइन भनेदेखि यो हिउँदे अधिवेशन सिध्याउने प्रपञ्च मात्रै हो, यसमा आत्तिनु पर्दैन, यो त्यतिकै फिजल आउट भएर जान्छ भनेको थिएँ। अब आज लगभग ती चिज आइरहेछ। मैले लेख्दा यसमा विचार विमर्श गर्नु भनेको फेरि अर्को भ्याउसो भिर्नुपर्ने हुन्छ। यिनका लागि किन हामी भ्याउसो भिर्ने? भाइ यो गल्ती भयो भने पनि रिसाउँछ, किन यसो गरेको भन्यो भने पनि रिसाउँछ। तँभन्दा महान मान्छे छैन, अमेरिकामा पक्राउ परे पनि ठिकै हो, पक्राउ खान्छ त छोरो, सङ्घर्ष गरेको छोरो बलियो हुन्छ भन्नु पर्यो। सहकारी विचलन भए पनि ए सहकारी यस्तै अरूले पनि गरेका छन्, यसले पनि गर्दा के हुन्छ त भनिदियो भने अँ भन्ने हुन्छ। अब पीडित त पीडितै हो, पीडा दिएको रहेछ भने कसैले पनि कानुनी दायरामा आउनै पर्छ भन्यो भने उसलाई चित्तै बुझ्दैन। अनि त्यो वेश्यावृत्ति हामी गर्न सक्छौँ र भने आफू वेश्यावृत्ति गराउन खोज्छ, मानेन भने अनि चरित्रमाथि प्रश्न उठाउँछ, त्यही नै कुरा भयो। त्यस कारणले अचम्मको स्थितिमा हामी आइपुगेका छौँ। अब राम्रोको लागि राजनीतिले नेतृत्वले यो चिज गरेको होला। अब हामी अपेक्षा गरौँ, मेरो विचारमा यहाँभित्र पस्दै नपसौँ।
डाक्टर साहब, यो त्यसका बावजुद पनि सदनमा जसरी पक्ष प्रतिपक्षको आवाज सुनियो, त्यो चाहिँ कतिको अर्थपूर्ण छ तपाईँले देख्दा?
अनि त्यो त आफ्नो पक्षको, जस्तो अब प्रचण्डको कुरा के आयो भने हामी कुनै हालतमा पास हुन दिन्नौँ भनिदिए, अब यो पनि हास्यास्पद हो। कुनै हालतमा पास हुन दिन्नौँ भने के हो? यदि त्यो वास्तवमा आपत्तिजनक हो भनेदेखि देशलाई पनि त्यसको मात्र ल्याउन सक्नु पर्यो, त्यो एजेन्डालाई हामी पनि विचार विमर्श गर्छौँ। तर एकहोरो कुनै हालतमा पास हुन दिन्नौँ मात्रै आइसकेपछि त अब त्यहाँ त बहुमतको अङ्कले काम गर्छ। अब बहुमत पनि कसरी लिन्छन् दिन्छन् भन्ने विगत पनि हामीसँग नभएको होइन। अब त्यसको एउटा कुरूप दृष्टान्त चाहिँ एमालेको विभाजन छ र खुल्लम खुल्ला 20-22 जना सांसदहरू चाहिँ उल्टो बाटो हिँडेका छन्। पार्टी फुटाएको पनि ठिक हो भनिदिनुपर्छ हामी, त्यो हामी कसरी भनौँ? नभनौँ अर्को पक्षले डन्डा चलाएको रहेछ भने डन्डा चलाउनु पनि ठिकै हो, पार्टीमा टाउको उठाउनु ठोक्नुपर्छ, त्यो पनि हामी कसरी भनौँ? यहाँ ल्यायो नि त चिजलाई उनीहरूले। त्यस कारण मैले हिजैदेखि गरेको तर्क के थियो भने गुण र दोषको आधारमा कसैले पनि राम्रो गरेको छ भने त्यसलाई चाहिँ थम्सअप गर्नुपर्छ, आफैबाट पनि गल्ती भएको छ भने हात उठाउनुपर्छ। यो नै सही लोकतान्त्रिक आचरण हुन्छ। भन्दा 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 30 वर्ष बितिसक्यो, एकजना मान्छेले पनि यो हो रहेछ भनेको पाइएन। अहिले पनि एब्सोल्युटली उसको गुणगान गाइदियो भने मात्रै राम्रो भइन्छ कि उसको विरोधीलाई योभन्दा खराब त छँदै छैन भनिदिनु पर्यो, त्यो त कसरी गर्न सकिन्छ र? त्यसकारण प्रचण्डको एउटा रचनात्मक प्रतिपक्षको भन्दा पनि आवेग र सत्ता गुमेको एउटा कुण्ठा मात्रै सर्वथा उनमा देखिन्छ। भन्न त उनले सत्तातिर हामी सोच्दै सोच्दैनौँ, सत्ताको खेलमा जाँदा जाँदा जानाले हामी बर्बाद भयौँ र तपाईँहरूको छेउमा आयौँ, 84सम्मै हामी सत्ताको खेलोमेलो गर्दैनौँ भन्दा भन्दै पनि अहिले केपी ओलीले राजीनामा दिनुपर्छ पनि भनिराखेको छ। अनि राजीनामा दिनुपर्छ भन्नुको मतलब के हो त? त्यहाँ आफ्नो अनुकूलको भयो भने ठिकै छ। जसरी उनीहरूले हिजो झलनाथलाई शिखण्डी बनाउन खोज्थे, माकुनेलाई शिखण्डी बनाउन खोज्थे, नहुने बित्तिकै बुरुक बुरुक उफ्रिन्थे, उसैलाई जुत्ताले हान्थे नि त। अब माकुनेलाई ल्याएको पनि ठिक, दुई ठाउँमा हारेकोलाई सांसद बनाउनु पनि ठिक, अनि त्यही बाटो प्रयोग गरेर उनी प्रधानमन्त्री हुनु चाहिँ गलत, अनि उनको समर्थनमा आएपछि चाहिँ ठिक। अब त्यस्तो हामी भन्न सक्छौँ र हामीले बुझेसम्म वेश्यावृत्ति भने त्यो हो।
डाक्टर साहब, यो एउटा पाटो भयो। अर्को पाटो ललिता निवासको मुद्दा फेरि अख्तियारले बल्झाएको छ। अख्तियारले मुद्दा लिएर अदालतमा पुगेको स्थिति छ। अदालतले विजय गच्छेदार, चन्द्रदेव जोशीहरूलाई एक खालको सफाया दिइसकेको स्थिति थियो यो ललिता निवासको सवालमा। तर अहिले अख्तियारले फेरि यसलाई चाहिँ मुद्दाको रूपमा अगाडि बढायो। यसले के अर्थ राख्छ, कस्तो सन्देश हो डाक्टर साहब, यसलाई कसरी लिनुहुन्छ?
यो पनि विश्वासकै सङ्कट हो। बा प्रतिशोध हो कि धाकधम्कीको लागि हो कि बार्गेनिङ ब्ल्याकमेलिङमा कुरा नमिलेपछि यस्तो भएको हो कि? किनभने दुधको दुध पानीको पानी हिजो पनि भएको थिएन, गल्ती त हिजै पनि भयो नि त। तर चन्द्रदेव जोशी त वास्तवमा निर्दोष हुन्। यसरी धर्म सङ्कटमा परिँदो रहेछ क्या। विजय गच्छेदारको बारेमा भन्न सकिँदैन। अब धर्म सङ्कट भनेको यही हो र पारदर्शिता भएन भने हुने नै यही हो। यसरी चिजलाई अल्झाएर बल्झाएर राख्ने यो पनि नेपाली राजनीतिमा, नेपाली न्यायिक प्रणालीमा देखा परेको गलत प्रवृत्ति छ। अब प्रतिनिधिसँग रिस उठ्यो भने पनि ढ्वाङ पुरानो रिकाउन्टिङ गरेर भए पनि जिताउने अथवा हराउने यो पनि भइआएको पाइन्छ। अब प्रचण्डको छोरीले खुल्लम खुल्ला चाहिँ मतपत्र टोकेर च्यातेर चबाएर पुनः मतदान गरेर अब देखिरहेछौँ के भइरहेछ, कसो भइरहेछ।
चबाएर
हामी नै घाटमा पर्दा रहेछौँ कि जताबाट पनि उनीहरू मनपरी गर्ने। अब अख्तियार चाहिँ प्रधानमन्त्रीको इसारामा चल्ने संस्था भनेर बदनाम छ। उनी आफै चाहिँ कुन चाहिँ हो एउटा भ्रष्टाचारको फाइलमा चाहिँ भुटानीमा हो क्यारे, उनी आफै काहीँ न काहीँ जोडिएको भन्ने छ। अब भुटानीमा मुख्य जोडिनुपर्ने पात्रहरू भाषण ठाँचेर हिँडेका छन्। मतियार टोपबहादुर बिचरा चिसो छिडीमा कुहिएको कुहियै भयो। गरिबका लागि त कोही पनि बोलिदिँदो पनि रहन्छ क्या फेरि। यो त अनौठो एउटा परिदृश्य आयो क्या। त यो मैले त खेदजनक छ, यसो गरिनु, जहिले पनि अड्काएर पड्काउनु। अब अहिले चाहिँ अब कसलाई अरूलाई पनि यो चाहिँ यो हाम्रो बालकृष्ण नेउपानेको नीतिगत निर्णयमाथि पनि चाहिँ विचार विमर्श गरिनुपर्छ भन्ने मुद्दा पनि आकर्षित भएको छ के अरे। यो त त्यति बेलाका मुख्य सचिव प्रधानमन्त्री द्वय यो बाबुराम भट्टराई र माकुने लगायतको पनि विषय विचाराधीन भयो। अब यसरी चाहिँ अल्झाएर बल्झाउने, अड्काएर पड्काउने, विरोधी सिद्ध्याउने, आफूहरू मात्रै चाहिँ जसरी पनि सुरक्षित र संरक्षित हुनुपर्छ भन्ने जुन मान्यता चाहिँ लगभग स्थापित भएर आयो, त्यो मैले देख्दा एउटा खतराको द्योतक हो। त्यसकारण मैले हिजोदेखि भनिआएको कुरा चाहिँ के भने सबै विषयवस्तु चाहिँ पारदर्शी हुनु पर्यो। त्यो भयो भने मात्रै जनजनले भन्ने छन् यसमा यो भएको, यसमा यो नभएको। हामीले अघि अध्यादेशको कुरा गऱ्यौँ, भूमि सम्बन्धी विधेयकको कुरा भयो, अरू कुराहरू भए होइन। अब पारित भयो भने गिरिबन्धुका लागि हो कि भन्ने हुन्छ, पारित भएन भने भूमिहीनहरूलाई अलिकति पनि सहुलियत दिन आँटेको एमाले प्रतिगामीहरूले गर्न दिएनन् भन्ने हुन्छ। अब सबै कुरालाई हामीले गिजो लियौँ क्या। अब वक्ताहरूलाई पनि बोल्न गाह्रो भयो, उसको प्रतिकूल बोलिदिने बित्तिकै वेश्यावृत्ति भनिदिइहाल्छ। मनमा लागेको नभनौँ त्यो वेश्यावृत्ति हो वास्तवमा। अचम्मको मजदारमा हामी फसेर गयौँ क्या।
डाक्टर साहब, अब चारैतिर अविश्वास, अपारदर्शिता र अविश्वसनीय परिस्थिति विकास हुँदै गयो। जहाँ पनि अकर्मण्यताको स्थिति छ, ठ्याक्कै यही हो भनेर भन्न सकिने स्थिति पनि छैन, जहाँ पनि कोपमा पर्ने स्थिति छ भनेर भन्दै गर्दा अब समग्र अकर्मण्यताको जडतामा हामी फस्यौँ भन्ने कुराले मात्रै एउटा निकास दिन्छ त?
त्यही त, त्यो यस्तो कुराले मात्रै निकास दिन्छ त भन्ने पनि त्यो जगटिएकै एउटा परिवृत्त हो नि त। दिँदैन, त्यसो भने कि आत्महत्या गर्ने त, यो भयो नि त समस्या त। त्यसकारण दिँदैन भन्ने कुरा जान्दा जान्दै पनि, जस्तो अब अहिले ग्रे लिस्टको कुरा आइरहेछ नि त, ग्रे लिस्ट चाहिँ ब्ल्याक लिस्टमा जान्छ, त्यो भयो भने मुलुक चाहिँ फेल नेसनतिर उक्लिन्छ भन्ने थाहा छ कि थाहा छैन त यिनीहरूलाई? अब उनीहरूले जद्दोजहद गर्छन्, तैँले गर्दा मैले गर्दा तु तु मै मै गर्छन्। अब तैँले गर्दा मैले गर्दा भनेर समस्याको समाधान हुन्छ र तुरुन्त चाहिँ प्रमुख प्रतिपक्षसँग पनि बसेर विगतलाई पनि सिंहावलोकन गरेर वे आउट दिनुपर्नेमा उनीहरू सुतेर बसिरहेछन् होइन। अब एकैचोटि पछि वाङ खाएपछि मात्रै, नेपाली जनताको टाउकोमा चाहिँ बज्रेपछि मात्रै अनि ऐया भन्ने होला, त्यहाँबाट समाधान हुन्छ त। तर बाटो त त्यही हो नि त यो।
यदि ग्रे लिस्ट सम्बन्धमा जे जति कुराहरू अखबारहरूमा आएका छन् त्यही कुरा हो भने त हामी फस्दैछौँ त। अनि खोइ त विचार विमर्श भएको, विज्ञ विशेषज्ञहरू खोइ त अगाडि आएका। अहिले एमसिसीको कुरा भयो भने त तुरुन्त मैदानमा उत्रिने होला, गुठीको कुरा आयो भने तुरुन्त मैदानमा उत्रिने होला, पाथिभराको कुरा आयो भने आंशिक रूपमा उफ्रिहाल्ने, तर त्यहाँ पनि चाहिँ समानान्तरमा विभाजन हुने, जनजाति के के भन्ने, जनजातिहरू नै मारामार गर्ने, जनजातिले नै जनजातिलाई काट्ने, यो के हो त? यो प्रश्न जनजातिको रहेछ कि स्वार्थको रहेछ कि राजनीतिको रहेछ त यो? त्यति त छ्यानबिन हामीले पनि गर्नु पर्यो होला नि त। दुई भाइ लिम्बूका छोरा दुईतिर किन छन् त आज? आस्थाकी देवी पाथिभरा माता भन्छन्, यो लिम्बूको विचारमा यो गर्दा आस्था हुने, ऊ विचारको लिम्बूमा ऊ गर्दा आस्था हुने, यस किसिमको द्वैत मनस्थिति किन आइरहेछ त? अब यो त काहीँ न काहीँ त विवेक प्रयोग गर्नु पर्यो होला नि त। यहाँ कहाँनिर वेश्यावृत्ति छ? दुई लिम्बू लडिरहेछन् होइन, कहाँ चाहिँ वेश्यावृत्ति छ त? पाथिभरा केबल कार बन्नुपर्छमा वेश्यावृत्ति छ कि बन्न दिइँदैनमा वेश्यावृत्ति छ? यस्तो बुद्धि भएका मान्छे त अहिले पनि देशभित्र छन्। पहिला त उनीहरूलाई नै परिष्करण गर्नु पर्यो। आफूलाई चित्त नबुझ्ने बित्तिकै त्यो दुश्मन भइहाल्छ। आफूलाई मन नपरेका विचार बजारमा ल्याउनेहरू सबै बौद्धिक वेश्या हुन्छन्। सबभन्दा आधुनिक राजनीतिक प्रवृत्ति लिएर हिँडेका सबैभन्दा पछिल्लो दल भनेका साथीहरूको बुझाइ यस्तो छ भनेपछि अब यी बुढा पुराना मकिएकाहरूबाट त हामीले कहिले पनि आशा गरेका थिएन, अहिले पनि आशा गर्ने कुरा छैन। भनेपछि हामी कहाँ छौँ त? कता हिँड्दैछौँ हामी? अब यो भएन कसले भनिदिने त? त्यसकारण मिडिया तटस्थ हुनु पऱ्यो, नागरिक समाज तटस्थ हुनु पऱ्यो, अधिकारकर्मीहरू तटस्थ हुनु पऱ्यो, पार्टीको गन्ध राजनीतिको गन्ध त्यहाँ आउनु भएन, जाति भाषा धर्मको गन्ध त्यहाँ आउनु भएन। हामीले कति भन्यौँ त, त्यो कसैलाई पनि छोएन त्यसले। अनि जब कसैलाई छुँदैन, ढुङ्गो भएर दुनियाँ चलिरहेको हुन्छ भने एउटा व्यक्तिले केही गर्न नसकिँदो रहेछ नि त।
डाक्टर साहब, यो संवेदनशीलतालाई दलका दोस्रो तेस्रो वरीयताका नेता कार्यकर्ताहरूले बुझ्नुपर्ने हो, बुझेका छन्, त्यही अनुरूप रूपान्तरणका कुरा पनि गर्छन्। बेला मौका उनीहरूले नेतृत्व बदल्ने प्रसङ्गलाई पनि जोडतोडका साथ उठाएका छन्। महाधिवेशनका सवालमा प्रयत्नहरू पनि गरेको अवस्था हो, तर अब पार नलाग्नु अर्कै कुरा हो। ती प्रयत्नहरू भएका छन् भन्ने कुरालाई मान्ने हो भने पनि अब ठोस उनीहरूले पनि रिजल्ट दिन सकेको स्थिति देखिएन। दोस्रो वरीयताका नेताहरूमा पनि यो चेतना विकास हुन नसक्नुको कारण एउटा के हो र यसमा विशेष गरी काङ्ग्रेसभित्र अहिले शेखरले त पार्टी नै को बैठकै बहिष्कार गरेर हिँडे भन्ने कुरा पनि आइराखेको छ। खासमा शेखरले खोजेको रूपान्तरण र शेखरले उठाइराखेको वैचारिक धारा चाहिँ कहाँनिर हो डाक्टर साहब, बुझिन्छ केही?
त्यो बुझिँदैन। शेखरको पनि त्यही वरीयताको मन्त्री पाइने कि नपाइने भन्ने हो। विचार सिद्धान्त त्यहाँभित्र हुँदैन। जस्तो विगत समयमा यिनै देउपाले चाहिँ काङ्ग्रेस फुटाए, विचार सिद्धान्तले थियो र सङ्कटकाल लाउने कि नलाउने भन्ने कुरा थियो, प्रधानमन्त्री पदमा टाँसिरहने कि नटाँसिरहने भन्ने कुरा थियो, त्यसैले नै आखिरी पार्टी फुटेको थियो। अब राजालाई फाइदा हुने गरी उनी संसद विघटनको सिफारिस गर्थे अनि मुख्य दुश्मन चाहिँ गिरिजालाई ठान्थे। मुख्य दुश्मन गिरिजा हुन् र जस्तो पछिबाट चाहिँ यिनै केपी ओलीले पनि आफ्नो सरकार बचाउने नाममा मधेसका 100% 14-15 जना है कतिजनालाई चाहिँ मन्त्री बनाइदिए। आफ्ना माकुने गुटका 3 जनालाई मन्त्री बनाइदिएको त कुरै सिद्धिहाल्थ्यो नि त। प्रचण्डसँग पावर सेयर गरेको भए पनि कुरै सिद्धिहाल्थ्यो। बुझि नसक्ने कुरा चाहिँ के भने प्रचण्डलाई के भएर अनि शेरबहादुरलाई लात हानेर केपी भैठामा आए त, बुझि नसक्ने कुरा भयो नि त यो चाहिँ। त्यसकारण सत्ता स्वार्थ नै, कुर्सी मोह नै समस्याको जड हो क्या।
दोस्रो वरीयताका नेताहरूको पनि स्थिति कुर्सी मुह नै हो।
त्यहाँ त अझ बढी हो नि। मैले भनिरहेको छु, सुशील कोइरालाहरूमा भन्दा गगन थापाहरूमा, माकुने भन्दा पनि योगेश भट्टराईहरूमा समस्या हो, रामकुमारीहरूमा समस्या हो त मैले हजारचोटि भने नि त। सुशील कोइराला त जीवन पर्खेर उत्तरार्धमा 2 वर्षको लागि एउटा प्रधानमन्त्री भए, यति हो नि त। लडेर एकचोटि पार्टी अध्यक्षता जिते, यति हो नि त। उनले सिङ्गो राजनीतिक लगानीको प्रतिफल उनले हासिल गरेको भने यति न एउटा घर बनाए, न एउटा बिहा गरे, न एउटा केही गरे, केही पनि गरेनन् नि त। कृष्णप्रसाद भट्टराईको कुरा पनि यही हो नि। कतिले मनमोहन अधिकारीलाई पनि भन्छन्, मदन भण्डारीको पनि लाभ लिइरहेको हुन्छन्। उनी चाहिँ असमयमै दिवंगत भएको हुनाले उनीभित्र के थियो थाहा पाइएन। तर एक दुईवटा कुरा गर्दाखेरि उनले केही स्टेटमेन्टसिप देखाएको चाहिँ पाइन्थ्यो। जस्तो मनमोहनलाई पार्टी अध्यक्ष बनाए, सीपी मैनालीले संसदीय दलको उपनेता बनाए। अब यिनीहरूले त त्यति पनि नगरेर डाँडा काट्नुपर्ने स्थिति गराइदिए। तर जब पहिलो संविधान सभामा चुनाव पराजित भए भनेपछि त माकुनेले पनि पत्याग गरे नि त। त्यही एउटा गल्तीले उनलाई यहाँ पुर्याइदियो नि त। टाँसिएको टाँसिए गरेको भए उनले यो नियति बेहोर्नु नै पर्ने थिएन। अब उदात्त भावना देखाउने नाममा महासचिवबाट राजीनामा दिए, त्यहाँबाट पाखा लागेपछि लागेको लागे भए भनेपछि रामकुमारीहरूले त त्यति पनि गर्न सकेनन् नि त, न योगेश भट्टराईले त्यति गर्न सके। भनेपछि दोस्रो पिँढी भन्ने कुरै यिनीहरूले चाहिँ भ्रष्टीकरण गरिदिए क्या। दोस्रो पिँढी भनेको को हो त? जस्तो काङ्ग्रेसभित्र पनि दोस्रो पिँढी शेखर हुन् र, त्यो त भ्रामक कुरा हो नि त। शेखर कोइरालाको त त्यहाँभित्र वरीयता नै बन्दैन नि त। उनी त एमबिबिएस पढ्न थिए, कहाँ पढिरहेको थिए, त्यसपछि चाहिँ बिपीको भिसी थिए, त्यहाँसम्म त उनी राजनीतिमै थिएनन् नि त। शशाङ्क कोइरालाको पनि यही हो। भनेपछि काङ्ग्रेसभित्रको दोस्रो वरीयता को हो त? वरीयता नै प्रश्न छैन। एमाले भित्र पनि को त दोस्रो वरीयता? केपी पछि को हो त त्यहाँ? शङ्कर पोखरेल भन्न खोज्दैछन् मान्छेहरू, प्रदीप गेवाली भन्न खोज्दैछन्, हो त? अहिले विष्णु रिमालको आलिमाली भन्दैछन्। वरीयताबाट हो त त्यो? सबै उपभोक्तामा चाहिँ व्याप्त भएर गयो पार्टी। यही अस्पष्टताले गर्दाखेरि भीम रावल चाहिँ बलिको बोको भयो त्यहाँ। किन जसरी भीम रावललाई विकास गरिएको थियो त्यो वरीयतामा आधारित थिएन। वरीयता प्राप्त व्यक्तिहरू अमृत बोराहरू त कहाँ छन्, कहाँ छन् नि। अमृत बोरा भने त झल्ला नि सिनियर हुन् नि त। उनको वरीयता छ त एमाले भित्र? केही पनि छैन। नेताले के गर्छ अरे भनेदेखि जब पार्टीभित्रको सत्ता हत्याउनु पर्यो भने चाहिँ प्रणाली सिद्ध्याइदिन्छ अरे क्या। सीपी मैनालीले भनेको प्रणाली सिद्ध्याएपछि जो जे गरे पनि भयो नि त। त्यो फेजमा छ नेपालको राजनीति। अब मधेसवादी दलहरूभित्र पनि जस्तो अब त्यो मधेसवादी दलभित्रको वरीयता के हो त? महन्त ठाकुर कहाँ हुन्, शरद सिंह भण्डारी कहाँ हुन् त? फेरि मधेस पहाड वरीयता, विज्ञता, महिला पुरुष समावेशीयता, समानुपातिकता केहीले पनि काम गर्दैन हाम्रो देशमा। अब समावेशीयता भनौँ, आफ्नो शैली लगाएर टक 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 राखिदियो। त्यो समावेशीयता गर्दाखेरि पनि कस्तो गरिदियो भने, जस्तो मैले अन्त पनि भन्ने गरेको छु त्यो कुरा, कुनै नेताकी श्रीमती चाहिँ आफू जनजाति रहेछ र बाहुनी बिहा गरेको रहेछ भने बाहुनको कोटा छ भने यही हो बाहुनी भनिदिए। अनि फेरि कुनै बाहुन नेताले जनजाति बिहा गरेको रहेछ र जनजाति महिला कोटा चाहिँ यही जनजाति हो भनिदिए। अघिल्लो टर्ममा बाहुनी कोटाबाट हालिदिए, पछिल्लो कोटमा जनजाति कोटाबाट हालिदिए।
जनजातिको।
अब त्यो समावेशीयता हो त? कोही त बोलिदिनु पऱ्यो नि बाबा, यो वेश्यावृत्ति हो त। मलाई एउटा एमालेको नेताले नि तपाईँ आइतबार एउटा कुरा गर्नुहुन्छ, सोमबार एउटा कुरा गर्नुहुन्छ भन्नुला जस्तो गर्यो, यो व्यवहार गर्छ त? यो हो भने ठिकै भन्नु पऱ्यो, यो गलत गलत भन्नु परेन। त्यहाँभन्दा त बेग्लै भन्ने, त्यहाँ अब समावेशी ठिकै छ त, समावेशीको नाममा जनजाति अब हालिदियो ठिकै छ भन्नु पऱ्यो। अब त्यही जनजातिनीलाई यहाँ लिएर कसरी बाहुनी बनायो त फेरि? यो त भएन भनिदिनु पऱ्यो नि त, कसरी कुरा जुध्यो भनिदिन्छ। अब अर्को प्रकारले केही अलिकति परिमार्जन गर्छ है भन्यो त वेश्यावृत्ति पो भयो त भनिदिन्छ फेरि। त्यस कारण एउटा खपी नसक्नु, यसलाई मैले नियति भनिदिएको छु। नियतिले हामीलाई यहाँ ल्याएर छोडिदियो।
अब यो शेखरको नियतिमाथि नियति थप्ने कुरामा काङ्ग्रेस लाग्नुको के अर्थ हुन्छ डाक्टर साहब अहिले?
होइन, काङ्ग्रेस लागेकै छैन नि। काङ्ग्रेसभित्रका विभिन्न पात्र र प्रवृत्तिहरू आफआफ्नो स्वार्थ कसरी पट्याउन सकिन्छ भन्ने खेलोमा यो काङ्ग्रेसको कुरा हो र भने काङ्ग्रेस त महाधिवेशन गर्ने कि नगर्ने भन्ने हो। अब शेरबहादुरको भनाइ के भने प्रधानमन्त्री भएर मात्रै महाधिवेशनको चटारोमा जाने, किनभने प्रधानमन्त्री भएर महाधिवेशन जानुको त अर्थै अर्को हुन्छ नि त। काङ्ग्रेसको कुरा चाहिँ यो मात्रै हो। बाँकी जस्तो शेखरलाई पनि मन्त्री भएरै, जस्तो गृहमन्त्री भएर महाधिवेशन जान पाइयो भने स्वाद होला नि त। गगन थापाहरू त बिचरा बर्बादै भइहाले। रवि कि रवि भनेर लखेटेर रविलाई डाँडा कटाएपछि आफ्नो पालो आउँछ भन्ने हिसाब थियो। अब न रविलाई डाँडा कटाउन सकियो, न आफू मन्त्री हुन सकियो, किनभने त्यो प्रतिशोध आधारित थियो। अब उहाँ त ऊ अब देखिरहेछ, शेरबहादुरले आफ्नो स्वास्नीलाई अगाडि सारिदिए। अब यो काङ्ग्रेसको कुरा हो र को कुरा हो यो? अब गगन थापाहरू छन् कि छैनन् भयो अब अहिले आएर ए लु छिटो स्रोत देखा, आधार देखा, के आधारमा चाहिँ रविलाई भनेको थिइस् भनेर रविका भक्तहरू ठाउँ ठाउँ उफ्रिन्छन्।
यो अदालतलाई दिने जवाब हो, तपाईँलाई दिनुपर्छ भन्ने के छ भनेर भाग्नुपर्ने स्थिति आयो, यही भयो नि त। अनि भनेपछि त्यो हाउस जुरुक जुरुक उचालेर आक्रमण गर्नुको फल के भयो त गगन थापाहरूलाई? अब आफ्नै पार्टीको नेताले चाहिँ मोहनबहादुर बस्नेतले अब आउने चुनावमा के को गगन थापा हार्छन् भनिदिए भनेपछि अनि किन लखेटेको रहेछ त फेरि रवि लामिछाने? के अर्थ भयो त? गुण दोष भनेको यही हो, यो वेश्यावृत्ति होइन। रासोपाका साथीहरूले यो बुझिराख्नुपर्छ, यो वेश्यावृत्ति होइन, गुण दोष भनेको यही हो। राम्रो कुरा छ भने राम्रो भनिदिनु पर्यो, नराम्रो छ भने भएन भनिदिनु पर्यो। यहाँको चाहिँ के भने आफ्नो लागि भयो भने चाहिँ नराम्रो भयो भने ठिकै छ, अर्काको लागि चाहिँ भयो भनेदेखि चाहिँ राम्रो पनि किन राम्रो भन्ने कुरा भयो। यसरी हुँदैन। गुण र दोष भनेको चाहिँ कसैले राम्रो काम गर्छ, जस्तो यही नेतृत्वले आजको लोकतन्त्र त ल्याइदियो नि त, यही राजतन्त्रले यो देश त जोडिदियो नि त, तिनै महेन्द्रले पूर्व पश्चिम राजमार्ग त बनायो नि त, पूर्वाधार खडा त गरिदियो नि त। तर यी चाहिँ कस्ता हुन् भने पुष्पलाललाई पनि गद्दार हुने, बिपीलाई पनि भारतको दलाल भन्ने मान्छेहरू हुन्। हामी त्यस्तो भन्न सक्छौँ अब आएर उनलाई गद्दार भन्नु पनि गलत थियो, बिपी दलाल थिएनन् वास्तवमा। तर प्रदीप ज्ञावलीहरूको नजरमा हिजो बिपीलाई भारतको दलाल भनियो भने आज होइनन् भन्ने जस्तो कुरा फेरियो नि त। आज कुरा बुझियो होइनन् भन्ने भयो, हिजो भ्रममा थियो हो भन्ने भयो। त्यस कारण यस्तो भनेर काहीँ पनि पुगिँदैन। यस्तो भ्रममा बाँच्नु सर्वथा अनुचित हो। हामीले अब आँखा खोल्नुपर्छ, खोलिएला जस्तो छैन, यही चाहिँ नियति हो भनिदिएको छु मैले। कोही आँखा खोल्नेपट्टि छैन। यसलाई चाहिँ मैले राजनीतिक दलभित्रको कमैया प्रणाली भनिदिएको छु। यो कमैया पद्धति जुन छ दलभित्रको मुक्त कमैया अभियान आजको हरेक दलभित्रको दोस्रो पिँढी होइन, दोस्रो पिँढी पहिलो त दोस्रो पिँढी को भन्ने नै प्रश्न छैन। त्यो दोस्रो पिँढीले पनि आफ्नो दायित्व वहन गर्ला भन्ने ग्यारेन्टी पनि केही छैन। यो चाहिँ के भने आँखाको पट्टी खोल्ने र मुक्त कमैया एउटा को बाटो गएर आफूलाई मुक्त बनाउने, यो नै आजको मूलभूत प्रश्न हो। बाँकी सब गफ हो, गफ त गर्न पाए, जति गफ गरे पनि, जति तन्काए पनि गफ त र तर परन्तु चाहिन्छ के अरे भनेर पनि 5 मिनट त खाइहालिन्छ नि त, त्यसबाट तत्त्व कुरा आउँदैन नि। तपाईँको के अरे चाहिने जाइन्छ के अरे भनेर पनि त एक लाइन त गइगयो नि त, के आयो त त्यसबाट? त्यो त निपात हो, निपात प्रयोग नगरे पनि हुन्छ भन्ने छ। तर कहिलेकाहीँ अलिकति एउटा भाषिक एउटा आकर्षणको लागि एउटा एकछिन भए पनि चाहिँ गम खानको लागि निपातहरू भाषाभित्रै छन्। भ्रम के छ मान्छेमा भने निपात पनि एउटा शब्द सङ्गठनभित्रको तत्त्व कुरा नै हो कि भन्ने छ, तर त्यसको तात्विकता त केही पनि छैन नि त। अब यहाँ वरीयता, समानुपातिकता, समावेशी, यो सङ्घीयता जस्तो प्रणाली त ऊ एउटा प्रशासकीय अधिकृत पनि स्थानीय त कति शक्तिशाली रहेछ, ल हेर बालेन शाहले गरेर देखायो भन्थ्यो भने यहाँका कमैयाहरू खोइ त एउटा प्रशासकीय अधिकृत पनि खटन पटन गर्न सक्दो रहेछ त स्थानीय तहले, के गर्न सक्दा रहेछन् त बालेन शाहले। त्यसकारण सहकार्य र समन्वय हामीले भन्दैका थियौँ नि, सहकार्य र समन्वयबाट घर पनि सहकार्य र समन्वयबाट मात्रै चल्छ। दलको कुरा पनि त्यही हो, राज्यको कुरा पनि त्यही हो, सबै कुरा त्यही हो। त्यसकारण यो कुरा बुझ्ने आँखा आजको आवश्यकता भयो। तर हामीहरू बुझौँला जस्तो छैन, यसलाई मैले नियति भनिदिएको छु। नियतिको यो पर्दा चाहिँ हामीले च्यात्न सक्नुपर्छ। यो पर्दा च्यात्न सक्नुपर्छ भन्ने सोच नै हरेक दलभित्रको कमैया मुक्ति अभियान भनेको छु र मैले मेरो विचारमा कमैया मुक्ति अभियान नै आज राजनीतिक दलहरूको तात्कालिक कार्ययोजना हो र त्यो बाटो गइएन भनेदेखि अब ए बाबा कस्तो अचम्म छ त, मान्छे पिँढीको कुरा गर्छन् होइन, ल यही भनौँ न, अब आर्जु देउबा कुन पिँढीकी हुन्छ त्यहाँभित्र कि शेखर कोइराला कुन पिँढीका हुन्छ, शशाङ्क कोइरालाको कुन पिँढी छ त त्यहाँभित्र? कोइराला परिवारमा जन्मिनु नै इनफ हुन्छ त? अब गणेशमानको कुलमा जन्मिनु नै इनफ हुन्छ? यो भएन बाबु भन्यो भने त्यही कार्यकर्ता उल्टो झगडा गर्न आउँछ। तिमीले भनेर हुन्छ हामीलाई त गणेशमानकै छोरो चाहिन्छ भन्छन्। अनि त्यसो भने लोकतन्त्र किन ल्याउनु, राजतन्त्र ल्यायो भइगयो नि त्यसो भने फेरि ऊ दरबारी आयो भनिदिइहाल्छन्। अब यही तथ्य हो नि त। अब तथ्यको पर्दा खोलिदियो भने वेश्यावृत्ति भयो भन्छन्। ए यसलाई त साथीहरूले मन पराउँदा रहेछन्, यो चिजलाई त उनीहरू त वेश्यावृत्ति पो ठान्दा रहेछन् भन्यो भने किन कुरा फेरेको भन्छ उपर बसेको एउटा।
त्यसकारण यो तर्क एउटा पद्धतिको नियमलाई सुसङ्गतपूर्ण पनि बनाउनु पर्यो, यसमा गौर गरिदिनु पर्यो। यसको लागि आँखामा लागेको जुन मोतीबिन्दु छ त्यसलाई फाल्नु पर्यो। मोतीबिन्दु बिग्रियो भनेदेखि त अन्धता छाउँछ अरे। समयमै मोतीबिन्दु चाहिँ नफाल्यो भनेदेखि आँखा सधैँलाई बिग्रिन्छ अरे। यही बाटो जाने भने त हाम्रो राजनीतिमा अहिले मोतीबिन्दु मात्रै छ, भोलि चाहिँ हामीमा चाहिँ आँखाको ज्योति नै हराउला जस्तो देख्दैछु क्या म। हाम्रो राजनीति म त्यहाँ देख्दैछु। मेरो लडाइँ त्यहाँ हो कि यो कुनै वेश्यावृत्ति होइन, न यो कुरा फेरेको कुरा हो। अब राजनीतिक दलहरूकै कुरा गर्दाखेरि जुन अहिले यो नयाँ दलवालामा जुन किसिमको एउटा अपसंस्कृति देखिन्छ, त्योभन्दा त पुराना दलहरू कहिले पनि यसरी मुख लाग्दैनन् नि। माओवादीलाई आतङ्ककारी भन्ने कि, बाबुरामलाई रको एजेन्ट भन्ने कि, केपी ओलीलाई चाहिँ गाली गरिएन कि, ज्ञानेन्द्रलाई मूर्तिचोर भनिएन कि, वीरेन्द्रलाई वीरेचोर देशचोर भनिएन कि, तर उनीहरूले कहिले पनि मुख फर्काएनन् नि त। दरबारले कहिले मुख फर्कायो? त्यहाँभित्र सबैका रेकर्ड छन्। यसलाई मैले यसरी भत्ता दिन्छु, यसलाई म यसरी तसरी खुवाउँथेँ भनेर डोनाल्ड ट्रम्पको जस्तो युएसएडको फाइल खोलिदियो भनेदेखि के हालत हुन्छ त? त्यस्तो फाइल त्यहाँ छैन होला, के हुन्छ त्यसपछि? वेश्यावृत्ति होइन नि यो, राजनीतिक परिपक्वता हो यो। समयले सबै कुरा खोलिदिन्छ। अब अहिले कत्रा कत्रा साथीहरू थिए होइन, मदन पुरस्कार पाउने साथीहरू, उनीहरूको सामग्री कसले छाप्दो रहेछ भन्ने कुरा नाङ्गो भयो कि भएन? किन छापिँदो रहेछ त? एक कप चिया पनि मान्छेले निःशुल्क खुवाउँछ? आजसम्म भाइलाई स्वार्थ नपर्ने कसैले एक कप चिया खाएको अनुभव छ? स्वार्थ नपर्ने त कसैले एक कप चिया पनि खुवाउँदैन, हलो पनि भन्दैन। यही हो नि त दुनियाँ। राजनीतिक दलहरूले हामीबाट पनि त्यही अपेक्षा गर्दा जय जयकार गरिदिनु पर्ने क्या, सरकार सरकार भनेर 30 वर्ष पञ्चहरूले राजालाई बेकुफ बनाए जस्तो क्या। अब अहिले त राजाको कुरा गर्ने बेला त कि दुर्गा प्रसाई आउनु पर्यो कि जगमान गुरुङ आउनु पर्यो। खोइ त कमल थापाहरू, खोइ सूर्यबहादुर थापाहरू कहाँ गए तिनीहरू? इभन राजेन्द्र लिङ्गदेन पनि बोल्छन् कि बोल्दैनन् भन्ने कुरा छ अहिले। अनि खोइ त आँखा खोल्नु परेन, वेश्यावृत्ति हो यो। यो कुरा हामीले भनिदिन खोजेको र यो जम्मैको लागि उपयोगी छ। यो साझा कुरा हो, यो बौद्धिक कुरा हो, यो वेश्यावृत्ति होइन। यो आफूलाई मन नपरेको बित्तिकै वेश्यावृत्ति भएको। हामी भक्त हौँ कसैका, कमैया हौँ कसैका, कमैया मुक्ति अभियान भनेर हिँडिरहेछौँ अनि अर्काको झोला बोकेर हिँड्न सक्छौँ र हामी? मनमा लगेको गुण र दोषको आधारमा मैले भनिहालेँ नि, राजाहरूले यो दोष जोडेका हुन्, देश जोडेका हुन्, ठुलो योगदान हो नि त। महेन्द्रले चाहिँ पूर्व पश्चिम राजमार्ग बनाए, पूर्वाधार दिए, कल कारखाना दिए, यावत कुराहरू गरे। म अहिले हिजो पनि सुने मैले चाहिँ हाम्रो चन्द्र ढकालले चाहिँ वीरगन्जमा 2 अरबको लगानीमा चाहिँ कागज फ्याक्ट्री खोले अरे। मामुली कुरा हो त यो। 500ले रोजगारी पाउँछन्, कागजको 30% आपूर्ति हुन्छ भन्ने छ। किन चन्द्र ढकाललाई हानेको रहेछ भन्ने कुरा त देखियो नि, देखिएन? 24 घन्टा पनि लागेन नि। जहीँ त्यहीँ चन्द्र ढकालको आइएमई ब्याङ्क चाहिँ बहिष्कार गर्नुपर्छ भन्थे नि। अब के गर्ने त? त्यो फ्याक्ट्री पनि बन्द गर्ने? रोजगारी आज चाहिँ गुमेर मान्छे चाहिँ 55 डिग्रीमा जानु परिरहेछ। उनले म चाहिँ 5000लाई रोजगारी दिन्छु भन्दैछन्। ऊ माफिया भनेर लगेर नि दुर्गा प्रसाईलाई 10,000 रोजगारी दिने मान्छे माफिया भन्छ। गोविन्द केसीले के दिएको छ? आज चाहिँ मेडिकल एजुकेसन चाहिँ धरापमा पर्यो। एउटै चाहिँ उडिसामा 1500 विद्यार्थीहरू पढ्दा र हाम्रा देशका विद्यार्थीहरू यहाँका कक्षा कोठाहरू पुरै खाली छन्। किन यहाँ कहिले पनि हडताल ऊ महेन्द्र मोरङ क्याम्पसमा नेवी सङ्घको दुईवटा गोटका बिचमा चाहिँ हाना हान्छ। त्यही न शेखर र चाहिँ शेरबहादुर भनेको के का लागि लडेका तिनीहरू?
बञ्चरो हानाहान पो छ फेरि।
आफ्नै साथीलाई, आफ्नै भाइलाई, आफ्नै बिरादरीको चाहिँ साथीलाई किन बञ्चरो हान्नुपर्ने त फेरि? त्यसै हाने होला त्यो बञ्चरो। यति पनि नबुझ्ने हो भनेदेखि अनि के राजनीति गर्ने त? बञ्चरो हान्नुपर्छ। वैचारिक लडाइँ भनेको बिपीले भनेका थिए, शिक्षालय भनेका बाहुबल प्रदर्शन गर्ने ठाउँ होइन, यही भने हो नि बिपीले। पछि प्रचण्डले शिक्षालयहरू सैनिक ब्यारेक बनाउनुपर्छ भनिदिए, त्यसपछि काटाकाट कुटाकुट भएको हो नि। शेखरहरूले चाहिँ के का लागि यो काटाकाट गरिरहेछन्? वरीयता प्राप्तिको लागि। त्यही हो लोकतान्त्रिक प्रजातान्त्रिक आदर्श भनेको त्यही हो, त्यही हो राष्ट्रिय मेलमिलाप भनेको। काङ्ग्रेसहरू करार हिँड्छन् बीपी कोइराला राष्ट्रिय मेलमिलापको नीतिले, यही हो त मेलमिलाप भनेको। जसले आफ्नै दलभित्र हानाहान गर्छ, बञ्चरो हान्छ, त्यसले मेलमिलाप त्यो बाटोबाट मेलमिलाप हुन्छ।
मेलमिलाप भन्ने कुरा हुँदै हुँदैन। स्वार्थको लेनदेन आदान प्रदान हो। शक्ति निर्माण गर्न बीपीले सकेको भएदेखि राजा झुक्दै जसरी 42, 46, 47 सालमा झुके, त्यसपछि चाहिँ त्यसलाई व्यवस्थापन गर्ने कुरामा जस्तो किसिमका कमी कमजोरीहरू भए राजतन्त्र नै गयो, हामी देखिरहेछौँ। अब अहिले चाहिँ राजा अलिकति सडकमा कराइराखेका छन्, थुन्छु कुट्छु पिट्छु भन्थे होइन बाबुरामहरू हिजो। अहिले त छलफल गर्नुपर्छ, सबैलाई स्पेस दिनुपर्छ, विचार विमर्श गर्नु भन्न थालेछन् तिनै बाबुराम। यो विषयवृत्ति हो के हो? यो कुरा फेरिएको हो? यो कि धरातलीय यथार्थ हो? यो कसलाई कसलाई पढाउने हो? मैले त घाँटी दुख्ला जस्तो भइसक्यो अब त।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो खालको जुन खालको विकृत एउटा प्रवृत्ति छ सोच्ने तरिकामा, राजनीतिमा, अर्थतन्त्र, कूटनीति सबै कुरामा एक खालको जुन खालको भाँडभैलो, विकृत र अस्तव्यस्तता छ, यसलाई सुधार्नुपर्ने दायित्व पनि नेपालीको, नेपाली राजनीतिक दलहरूको र राष्ट्रको कर्तव्यमा पर्न जान्छ। तर यसको सुधारको प्रस्थान कहाँबाट गर्ने भन्ने नै अन्यल जस्तो स्थिति भयो। के भन्नुहुन्छ डाक्टर साहब?
अनि त्यसलाई त सिद्धान्तबाट हेर्नु पर्यो नि, सबै बदलावहरू ल्याइनुपर्छ, गरिनुपर्छ, त्यसको सुरुवात आफूबाट हुनुपर्छ के। सबैले आफूबाट म म भन्यो भनेदेखि त सुरुवात भइगयो नि त। तर यहाँ त लिट्टी केक जस्तो प्रचण्डकै भनौँ न, 84सम्म हामी सत्ताको पछि छैनौँ, तर यो सरकारले राजीनामा दिइहाल्नुपर्छ। के भनेको थियो यस्तो?
एमाले र काङ्ग्रेससँग सहकार्य गर्दा उनीहरूको रोग हामीलाई सरो, त्यो रोग निको पार्न जनतामा फर्किँदैछौँ, जनताले साथ दिनु पर्यो भन्दैछन्, उनको भनाइ त्यस्तो छ अहिले।
अनि तर पनि छ नि त, तर राजीनामा दिनु पर्यो नि त केपी ओलीले। किन दिनुपर्ने त राजीनामा? सरकार एउटा अब उनी सरकारमा नजाने, काङ्ग्रेस एमालेसँग गठबन्धन नगरिकन कुनै सरकार पनि बन्दैन, अनि के का लागि केपी ओलीले राजीनामा दिनुपर्ने त फेरि भने भ्रामक कुरा भयो नि त। त्यसकारण आफूबाट नै प्रचण्डबाटै थाल्नु, यो सबै बिग्रेको प्रचण्डबाट हो यो। उनले चाहिँ थपकन शेरबहादुरसँग बसिरहेका भए यो सम्पूर्ण कुरा हुन्थ्यो। मधेस गएर चाहिँ धोती लगाएर चाहिँ टपरीमा भात खाइरहनु पर्थ्यो त, बालुवाटारमा बसेर टन्न खाइरहन्थे खिर र भात। अनि यो समस्या हाम्रो टाउकोमा हालिदिने हो, उनीहरूको कारणले यो भएको हो नि त। जस्तो नेकपा एकतालाई भङ्ग गर्ने हामीले हो, कार्यकर्ताको त कत्रो सपना थियो, कत्रो चाहना थियो, कार्यकर्ताले पनि हो त। नेपाली जनताले त यो संविधान अनुसार कसैको पनि बहुमत पुग्दैन भन्थे, हो रहेछ त, दुई तिहाई भयो त त्यहाँ नि। यस्तो यस्तो कुरा गरेर हिँड्छन्, हामी पनि हो भनेर पत्याउँछौँ। त्यस कारण कमैया मुक्ति अभियान मैले त्यहाँबाट निकालेको, आँखाको अगाडि दुई तिहाई आइरहेछ त। यही ट्रेन्ड जारी रह्यो भनेदेखि काङ्ग्रेसभित्रको किचलो व्यवस्थापन गर्न सक्यो भने सामान्य बहुमत 84मा काङ्ग्रेसले ल्याउन सक्ने जस्तो देख्छु म। यही काम रवि लामिछानेहरूले ठिक गरेको भए सबैले भोलिको प्रधानमन्त्री रवि लामिछाने भन्दैकै थियो त, थाम्न सकेनन्, आजै गृहमन्त्री हुनु पर्यो। यो भएन भन्यो भने हामीले बेस्यावृत्ति गरेको भइगयो, अनि उनीहरूलाई कोरीबाटी गर्ने, आरती उतार्ने हामीले चाहिँ। त्यसकारण सबैले आफूलाई आफ्नो ठाउँबाट सुधार्नुपर्छ। अरू सुध्रेपछि मात्रै सुध्रिन्छु भन्ने कुरा बेकार हो, आफूबाट थाल्ने हो, त्यो सम्भव छ, हुनसक्छ, होइन भने यो नियति हो, झेल्नुपर्छ। छनौट आम नेपाली जनताको मैले त एउटा सिनारी देखाइदिने हो, धमाधम देखाइदिइरहेको छु। अनेक गाली गलोज आलोचना खपेर पनि म त्यो बाटोमा अविचलित छु। साथीहरूलाई म फेरि आह्वान गर्छु, गाली गलोजबाट समस्याको समाधान हुँदैन। कोही भक्त 21औं शताब्दीमा कोही भाट हुँदैन, मनमा लागेको कुरा भन्छ, भिन्न मत त्यसमा चित्त नबुझे त भिन्न मत पो दिनुपर्छ। मान्छेलाई गाली गलोज गरेर समस्याको समाधान हुन्छ? मरिहाल्यो स्वागत नेपाल टु भनेर मरिहाल्छ, ऊ अर्को दलमा गइदिए, यिनकै व्यवहारले त्यहाँ पुगे, त्यस्तो हुन्छ। त्यो समाधान होइन, त्यसरी उपाय निस्किँदैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हवस्, धन्यवाद।